कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछिको हत्यामा संलग्नको आशंका गरिएका निलम्बित एसपी विष्टसहित तीनैजनाको डीएनए रिपोर्ट मिलेन, सरकार बलात्कारीको संरक्षणमा लागेको कांग्रेस उपसभापति निधिको आरोप। बुढीगण्डकी जलविद्युत आयोजनाबारे सरकार र चिनिया कम्पनी गेजुवाका प्रतिनिधिबीच आज छलफल हुँदै आयोजना गेजुवालाई दिने निर्णय भइ नसकेको ऊर्जा मन्त्रालयको भनाई। प्रतिबन्धका बावजुद आणविक निशस्त्रीकरण सम्भव नरहेको उत्तर कोरियाको स्पष्टोक्ति। र पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलको खेलाडी अक्सन जारी, अनिल, रोहित र विनोद भण्डारी महँगा खेलाडी घोषित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा संलग्न भएको आशंका गरिएका निलम्बित एसपी डिल्लीराज विष्ट सहित तीनैजनाको डीएनए नेगेटिभ भेटिएको छ। एसपी विष्टका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको डीएनए भजिनल स्वाबमा भेटिएको डीएनएसँग मेल नखाएको प्रतिवेदन आएको हो। प्रहरीले मुख्य अभियुक्तका रूपमा अभ्याएका दिलीप सिंह विष्टको डीएनए म्याच नभएसँगै उनीहरू तीनैजनामाथि शङ्का गरेर परीक्षण अघि बढाइएको थियो। यो सँगै निर्मला हत्या घटना थप पेचिलो बन्दै गएको छ। कञ्चनपुर सहित विभिन्न जिल्लामा आन्दोलन सुरु भएका छन्। प्रहरीको फोरेन्सिक ल्याबमा गरिएको तीनैजनाको डीएनए परीक्षणमा कसैको पनि स्याम्पल स्वाबमा भेटिएको डीएनएसँग मेल नखाएको रिपोर्ट ल्याबले शुक्रबार नै जिल्ला प्रहरी कार्यालय कञ्चनपुर पठाएको थियो। प्रहरी प्रधान कार्यालयका उच्च अधिकारीका अनुसार घटनाबारे अनेकौं तथ्य बाहिर आएका छन्, तर त्यसलाई पुष्टि गर्ने आधार कतैबाट जुटिसकेको छैन। सरकारले कञ्चनपुरकी 13 वर्षीय निर्मलाको हत्या बलात्कारपछिको हत्या घटनाको छानबिन गर्न यसअघि संलग्न प्रहरी अधिकृतको भूमिकामाथि अनुसन्धान गर्न एआइजी धीरु बस्नेतको संयोजकत्वमा समिति गठन गरेको थियो।
यसैबीच नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकार आफै बलात्कारीको संरक्षणमा लागेको आरोप लगाउनु भएको छ। दाङको घोराईमा आज बिहान सञ्चारकर्मीसँग पूर्व उपप्रधानमन्त्री समेत रहेका निधिले दिनहुँ बलात्कारका घटना भइरहँदा पनि सरकारले बलात्कारी विरुद्ध कडा कदम चाल्न नसकेको आरोप लगाउनुभयो। कञ्चनपुरकी निर्मला पन्त लगायतका बालिकाको बलात्कार हत्या गर्नेलाई सरकारले नै बचाउन खोजेको उहाँको आरोप थियो। सशस्त्र द्वन्द्वको समयमा हरेक बिहान मान्छे मरेका समाचार सुन्नु परे जस्तै अहिले बलात्कार र हत्याका घटना सुन्नु परेको निधिको भनाइ छ। दैनिक रूपमा आएका यस्ता घटनालाई सरकारले सामान्यीकरण गरेको भन्दै उहाँले देशमा कानुनी शासन ध्वस्त भइसकेको र अराजकताले प्रश्रय पाइरहेको दावी गर्नुभयो। सरकार सङ्घीयतालाई विधिअनुसार सञ्चालन गर्न असफल भइरहेको र तिनै तहका सरकारबीच तालमेल मिलाउन असमर्थ भएको उहाँको आरोप छ। सरकार पक्षकै उच्च तहका नेताहरूले सरकारको तीव्र आलोचना गर्नु असफल सरकारको गतिलो उदाहरण भएको निधिको भनाइ छ।
1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजना निर्माणबारे ऊर्जा मन्त्रालय र चिनिया कम्पनी गेजुवा बीच आज वार्ता हुँदैछ। स्वदेशी लगानीमा बन्न सक्ने अवस्था हुँदाहुँदै सरकारले विवादित कम्पनी गेजुवालाई निर्माणको जिम्मा दिन लागेको भन्दै सत्तारूढ दलबाटै आलोचना भइरहेका बेला ऊर्जा मन्त्रालयले आयोजनाबारे छलफल गर्न लागेको हो। मन्त्रीपरिषदबाट निर्णय भए अनुसार गेजुवाका प्रतिनिधिसँग मन्त्रालयमा आज छलफल गर्न लागि ऊर्जा मन्त्रालयका प्रवक्ता दिनेश घिमिरेले जानकारी दिनुभयो। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी गेजुवाले प्रस्ताव मात्र गरेको भन्दै घिमिरेले मन्त्रीपरिषदले निर्माणको जिम्मा दिन नसकेको जिकिर गर्नुभयो। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माका पालामा चिनिया कम्पनी गेजुवालाई निर्माण जिम्मा दिए पनि प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले सो निर्णय खारेज गरी स्वदेशी लगानीमै बनाउने निर्णय गरेको थियो। देउवा सरकारको निर्णय खारेज गर्दै वर्तमान सरकारले पुनः गेजुवालाई दिने निर्णय गरेपछि आयोजनामा विवाद सुरु भएको छ। सरकारी निर्णयको सत्तारूढ दलबाटै आलोचना भएको छ। नेकपाका नेता एवं सांसद सुरेन्द्र पाण्डेले बुढीगण्डकी स्वदेशी लगानीमा बन्न सक्ने सम्भावना हुँदाहुँदै गेजुवालाई दिनुको कारण थाहा हुन नसकेको बताउनुभयो। यसअघि योजना आयोगले बुढीगण्डकी स्वदेशी लगानीमा बनाउन सक्ने विभिन्न आधार समेत प्रस्तुत गरेको थियो। सरकार फेरिएसँगै नेतृत्वले आफू अनुकूल निर्णय गर्दा धादिङ र गोर्खाको सीमामा अवस्थित सो महत्वाकांक्षी आयोजनाको निर्माण भने अन्यलमा पर्दै आएको छ। आयोजनाका प्रभावितलाई सरकारले पेट्रोलियम करबाट उठेको रकमबाट मुआब्जा समेत बाँडिसकेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली कोस्टारिकाको 4 दिने औपचारिक भ्रमणका लागि राजधानी सान होजे पुग्नु भएको छ। पत्नी राधिका शाक्य, प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, अमेरिकाका लागि नेपाली राजदूत अर्जुन कार्की सहित प्रधानमन्त्री ओली बिहान कोस्टारिका पुग्नु भएको हो। ओलीलाई कोस्टारिकाका उपराष्ट्रपति एसपी क्याम्बेल बारले स्वागत गर्नुभएको थियो।
प्रधानमन्त्री ओलीले कोस्टारिका बसाइका क्रममा स्थानीय समयअनुसार अक्टोबर 1मा राष्ट्रपति अल्भाराडो क्युसाडासँग भेटवार्ता गर्नुहुनेछ। दुई कार्यकारी प्रमुख बीच हुने भेटवार्तामा आपसी हित, कूटनीतिक सम्बन्ध लगायतका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सान होजे स्थित पीस विश्वविद्यालयमा नेपालको सफल शान्ति प्रक्रियाका बारेमा ओलीले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। गैरकानुनी बाटो हुँदै मानव तस्करले अमेरिका प्रवेशका लागि कोस्टारिकाको बाटो प्रयोग गर्दै आएका छन्। मध्य अमेरिकी मुलुकमा सन् 2014मा 34, सन् 2015मा 26 नेपाली दक्षिण अमेरिका हुँदै गैरकानुनी रूपमा प्रवेश गर्न खोज्दा समातिएका थिए। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर कोस्टारिका गएका प्रधानमन्त्री ओली मंगलबार न्युयोर्क हुँदै काठमाडौँ फर्कने कार्यतालिका रहेको न्युयोर्क स्थित महावाणिज्य दूतावासले जनाएको छ।
विराटनगर महानगरपालिका 4 स्थित एयरपोर्ट लाइनमा रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा मोरङ पथरीका 24 वर्षीय रोशन शेर्पा र विराटनगर महानगरपालिका 4 का 20 वर्षीय अनिश राजवंशीको मृत्यु भएको ट्राफिक प्रहरी निरीक्षक शिवा पोखरेलले बताउनुभयो। शेर्पाको घटनास्थलमै र राजवंशीको उपचारका क्रममा मृत्यु भएको हो। रोकिराखेको ना 5 ख 5886 नम्बरको ट्रकमा राति 10:15 बजे को 8 प 7215 नम्बरको मोटरसाइकल ठोकिएको थियो। ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले आफ्नो मुलुकमा लागेको प्रतिबन्धका बावजुद आणविक निशस्त्रीकरण सम्भव नरहेको स्पष्ट पारेको छ। राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्दै उत्तर कोरियाका विदेश मन्त्री री योङ होले अमेरिकी अविश्वासका कारण प्रतिबन्धले गहिरो असर पारेको बताउनु भएको छ। आफ्ना मुलुक विरुद्ध लागेको प्रतिबन्ध नहटेसम्म निशस्त्रीकरण गर्न सक्ने अवस्था नै नरहेको विदेश मन्त्री रीको भनाइ छ। प्रतिबन्ध हटाउन राष्ट्रसङ्घ र अमेरिकासँग पटक पटक माग गरेको उत्तरलाई चीन र रुसले भने साथ दिँदै आएका छन्।
इन्डोनेसियाको सुलावेसीमा गएको 7.5 म्याग्निच्युडको भूकम्पको पराकम्प जाने क्रम जारी रहेको छ। भूकम्पका कारण 408 जनाको मृत्यु भएको छ भने 500 घाइते भएका छन्। कैयौँ अझै हराइरहेको र खोजी तथा उद्धार कार्य तीव्र पारिएको बीबीसीले उल्लेख गरेको छ। अस्पताल समेत भत्किएकाले सडकमा टेन्ट टाँगेर घाइतेहरूको उपचार भइरहेको छ। पालो स्थित विमानस्थलबाट विमानको सफल अवतरण र उडानमा खटिएका एक ट्राफिक कन्ट्रोलरको समेत भूकम्पका कारण मृत्यु भएको छ। अस्तव्यस्त अवस्थाका कारण क्षतिको यकिन विवरण अझै प्राप्त हुन सकेको छैन।
पोखरामा कार्तिक 9 देखि सुरु हुने सर्वाधिक पुरस्कार राशिको पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलको खेलाडी अक्सन जारी छ। राजधानीको एक होटलमा जारी अक्सनमा फ्रेन्चाइज 6 टोलीले दर्ता भएका खेलाडीको लिलामी गरेका छन्। अक्सनमा 179 खेलाडीले नाम दर्ता गराएका थिए। उनीहरूलाई 3 श्रेणीमा विभाजन गरी बोल कबल भइरहेको आयोजक क्विन्स स्पोर्ट म्यानेजमेन्टका निर्देशक छुम्बी लामाले जानकारी दिनुभयो। अक्सनमा अनिल कुमार शाह, रोहित कुमार पौडेल र विनोद भण्डारीलाई सर्वाधिक भाउ लागेको छ। उनीहरूलाई सबै टोलीले अधिकतम 2,50,000 रुपियाँसम्म बोली लगाएका छन्। गोला प्रथाबाट अनिल चितवन तथा विनोद र रोहित पोखरामा आबद्ध भए। दिलीप नाथलाई 2,40,000 रुपियाँमा धनगढीले भित्राएको छ। ललित सिंह भण्डारीलाई 2 लाख रुपियाँमा बुटवलले राखेको छ। बुटवलले सिद्धान्त लोहनीलाई 1,60,000 रुपियाँको भाउ लगाउँदै टोलीमा समावेश गरेको छ। यस्तै धनगढीले कमलसिंह ऐरीलाई 1,50,000 रुपियाँमा भित्राएको छ। साहब अलाम र राजेश पुलामी मगरलाई विराटनगरले 1,50,000 रुपियाँका दरले टोलीमा राख्दा भुवन कार्की त्यति नै रकममा चितवन भित्रिएका छन्। पवन सराफ 1,50,000 रुपियाँमा काठमाडौँमा भित्रिएका छन्। जारी अक्सरमा एक टोलीले 13 लाख रुपियाँको अधिकतम सीमामा कम्तीमा 15 खेलाडी लिलामी गर्नुपर्नेछ। सो रकम मध्ये 10 लाख रुपियाँ हरेक टोलीले 10 खेलाडीका लागि खर्च गर्न पाउनेछन्।
पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज सरस्वती क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 3 बजेपछि सो प्रतिस्पर्धा सुरु हुनेछ। दुवै टोली लिगमा विजय सुरुवातको लक्ष्यसहित मैदान उत्रनेछन्। झण्डै 5 वर्षपछि सुरु भएको लिगको उद्घाटन खेलमा हिजो विभागीय त्रिभुवन आर्मी र न्युरो टिम एनआरटीले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका थिए। बङ्गलादेशको राजधानी ढाकामा सुरु हुने बङ्गबन्धु गोल्ड कपका कारण लिगका बाँकी खेल भने प्रभावित हुनेछन्। यसैबीच बङ्गबन्धु गोल्ड कपमा सहभागी हुन नेपाली राष्ट्रिय फुटबल टोली आज बङ्गलादेश जाँदैछ। विराज महर्जनको कप्तानीमा रहेको नेपाली टोली दिउँसो 12:55 ढाका प्रस्थान गर्ने एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभयो। प्रतियोगिता ढाकामा भोलि सुरु हुनेछ। समूह एमा रहेको नेपालले पहिलो खेलमा मंगलबार ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणको दोस्रो खेलमा नेपालले शनिबार प्यालेस्टाइनको सामना गर्नेछ। समूहका शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर सिटी, आर्सेनल, टटनह्याम र लेस्टर सिटी विजयी भएका छन्। चेल्सी र लिभरपुलले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। एडेन हजार्डले 25औं मिनटमा गोल गर्दै चेल्सीलाई अग्रता दिलाए पनि अन्तिम समयमा सम्हालिन नसक्दा लिभरपुल अङ्क बाँड्न बाध्य भयो। 89औं मिनटमा ड्यानियल स्टोरेजले गोल गर्दै लिभरपुलको अपराजित यात्रा कायम राखे। बराबरीपछि 7 खेलको समाप्तिमा लिभरपुल 19 अङ्कमा दोस्रो स्थानमा र चेल्सी 17 अङ्कमा तेस्रो स्थानमा छ। डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीले ब्राइटन एन्ड होभ एल्बियनलाई 2-0ले पराजित गरेको छ। जितपछि सिटी 19 अङ्कमा गोल अन्तरमा लिभरपुललाई पछि पार्दै शीर्ष स्थानमा उक्लिएको छ। सिटीको जितमा रहिम स्टर्लिङ र सर्जियो अगुएरोले गोल गरे। आर्सनलले वाटफोर्डलाई 2-0ले पराजित गर्दै जितको क्रम 5 खेलसम्म पुर्याएको छ। सुरुवाती 2 खेल गुमाएको आर्सनल लगातार 5 खेलमा जित निकाल्दै 15 अङ्कमा पाँचौं स्थानमा उक्लिएको छ। म्यान्चेस्टर युनाइटेड भने वेस्ट ह्यामसँग 3-1 गोल अन्तरले पराजित भयो। म्यान युनाइटेडको जारी सिजन यो तेस्रो हार हो। 10 अङ्कमा युनाइटेड दशौं अङ्कमा छ। टटनह्यामले हर्सफिल्ड टाउनलाई, लेस्टर सिटीले न्युक्यासल युनाइटेडलाई र ओल्भर ह्याम्पटनले साउथ ह्याम्पटनलाई समान 2-0ले पराजित गरे। अर्को खेलमा एभर्टनले फुलह्यामलाई 3-0ले हरायो।
यसैबीच स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा सेभिया र भालेन्सिया विजयी भएका छन्। आइबरलाई 3-1 गोल अन्तरले हराउँदै सेभिया तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। भ्यालेन्सियाले रियल सोसिडाडलाई 1-0ले स्तब्ध पार्यो। गैरातीकै खेलमा शीर्ष स्थानको बार्सिलोना एथलेटिको बिलबाओसँग 1-1 तथा मड्रिड डर्बीमा रियल एथलेटिकोसँग गोलरहित बराबरीमा रोकियो। पहिलो हाफमै 1-0ले पछि परेको बार्साले 84औं मिनटमा गोल गर्दै हार टारेको थियो। मुनिर अल हाद्दादीले गोल गर्दै बार्साको उद्धार गरेका थिए। जारी सिजन बार्साको यो दोस्रो बराबरी हो। एथलेटिको विरुद्ध राम्रो अवसर पाए पनि रियलले अवसर गुमाउँदा शीर्ष स्थानमा उक्लने मौका गुमाएको हो। लालिगामा आज विभिन्न 4 खेल हुँदैछन्।
हवस्, यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।